भुन्टीलाई भूपेन्द्रको बुवा अर्थात् भुन्टीको ससुराले समेत भुन्टीलाई आजकै दिनबाट घर छोडेर जानु भनिसकेपछि भुन्टीलाई तनावग्रस्त भइरहेको हुन्छ। आखिर आफ्नो ससुरा बुवाले धेरै माया गरेर राखेका थिए, तर आज भुन्टीलाई आफ्नै ससुराको मुखबाट समेत घर छोडेर जानु भनिसकेपछि भुन्टीलाई तनाव भइरहेको हुन्छ। आखिर आफ्नो श्रीमान भूपेन्द्रलाई निको बनाएर मात्र घर छोडेर जाने निर्णय गरिरहेकी थिइन्, तर एक्कासी आफ्नो ससुराले समेत आफ्नो माया गर्ने ससुराले समेत घर छोडेर जानु भनिसकेपछि भुन्टीले केही सोच्न सकिरहेको हुँदैन। ससुरा बुवा, म अहिले तत्कालै म कहाँ जाउँ र कसरी उहाँलाई छोडेर जाउँ, म अहिले यस्तो अवस्थामा छोडेर जान सक्दिनँ भनेर भनिरहेकी हुन्छन्। त्यतिखेर नै आफ्नो ससुराले भनिरहेका हुन्छन्, हेर बुहारी, तिमी यो घरमा बस्यौ भने धेरै ठुलो दुर्घटना घट्न सक्छ, त्यसैले आजकै दिन तत्काल तिमीले यो घर छोडेर जानुपर्छ र भूपेन्द्रको बिहे मैले धुमधामका साथ गरिदिने निर्णय गरिसकेको छु र तिमीले अब अर्कै दुनियाँ अर्कै संसार तिम्रो खुसी साथ तिमीले अर्कै बिहे गर्न अर्थात् अर्कै रोजेर तिमीले पनि अर्कै पाटो अपनाउनको लागि मैले भनिसकेको छु र तिमीले सोच्नुपर्छ भनेर भनेपछि भुन्टी पनि त्यहाँबाट आफ्नो ससुरा र आफ्नो श्रीमानको खुट्टा ढोगेर आशीर्वाद लिएर म आजकै दिन आजबाट नै तपाईँहरूको आशीर्वाद लिएर म यो घर छोडेर जाँदैछु र भुन्टीको जेठानी दिदी र नन्द समेत खुसी भइरहेकी हुन्छन्। आखिर भुन्टी घरमा भित्रिएदेखि आफ्नो सासु आमा र नन्दले समेत नराम्रो व्यवहार गरिरहेका थिए। आखिर भुन्टीको पेटमा हुर्किरहेको बच्चालाई समेत मार्ने योजनाबद्ध तरिकाले मार्ने आफ्नो सासु र नन्द थिए, तर आज भुन्टीलाई यो हालतसम्म पुर्याई घर छोडेर जान बाध्य बनाए। तर आफ्नो ससुराले भने र आफ्नो जेठाजुले भने साथ सपोर्ट गरिरहेका थिए, तर अब बहुमतको ठाउँमा एकमतले केही गर्न सकिँदैन र भनिसकेपछि आफ्नो ससुराले समेत आफ्नो बुहारीलाई घरबाट निकाल्न बाध्य भएका छन्। र उता आफ्नो दाजु टोक्ले र पूर्णिमा भने रिसाइरहेका हुन्छन्, यस्ता पापी अपराधीको घरमा बसेर काम छैन बहिनी, तिमीले यो घर छोडेर जानुपर्छ र हामीसँगै बस्नुपर्छ, यहीँ मैतामै बस्नुपर्छ भनेर टोक्लेले सम्झाइरहेका थिए। तर भुन्टीले नसुनिसकेपछि आज भुन्टीले यो हालत भोग्नु परिरहेको छ र आफ्नो ससुराले र जेठाजुले समेत यो घर छोडेर जानु भनिसकेपछि भुन्टीले कुम्लो कटेरो बोकेर घरबाट बाहिर निस्कँदै गर्छिन्। तर आफ्नो जेठानी दिदी र नन्द भने खुसीले हात हल्लाई बिदा गरिरहेका हुन्छन्। आखिर भुन्टीले भने मनभरि अथवा गहभरि आँसु बोकेर गेटबाट बाहिर निस्कँदै गर्छिन्। बिचरा सोझी भुन्टीलाई कतिसम्म हेप्न सकिरहेका छन् त। र आखिर ती भूपेन्द्रले बिहे गर्छु भनी एउटा केटीलाई रोजिरहेकी थिइन्, तर भूपेन्द्रको हालत पनि त्यसैको बुवाले नै गराएको थियो। तर भूपेन्द्रले यो कुराहरू थाहा छैन। भूपेन्द्रको होस त आयो तर बोली आएको छैन र भुन्टीलाई अर्कैको अँगालोमा देखिसकेपछि भूपेन्द्रलाई भने अब पक्कै पनि बोली आउनेछ र भुन्टीले पनि अर्कै बिहे गर्ने तयारी भइसकेको छ भने भूपेन्द्रलाई मात्र बिहे गराइदियो भने म पनि बिहे गर्न तयार छु।